किसान गर्ने मान्छे हामीलाई चुनाव त के लाग्ने?
हो, चुनाव लगाइसकेपछि नेता आफ्नो ठाउँमा गए, हामीलाई हेर्ने कसले,
कसले?
ए
हाम्रो विकास गर्ने कसले? फेरि हाम्रो भगवती माई भन्ने त हामीसँग तिनवटा मान्य हुनुहुन्छ हेर्नु।
तपाईँहरूको भगवती माई।
हजुर, जित्न त एकजनाले जित्नै पर्ने होइन हजुर,
ए
जसले जिते पनि।
ओ
जसले जिते पनि एकजनाले जित्नै पर्ने। हाम्रो साक्कै भाइ हो हेर्नु।
ए
अनि प्रचण्डको टिकट हाम्राबाट खोलामा फालेर अहिले एमाले भयो, धर्मराज रेग्मी।
धर्मराज रेग्मी।
राजनीतिक हो, राजनीतिकमा एक रातमा अगाडि पछाडि भन्ने कुरा हुन्छन्।
कसले जित्ने हो कसले हार्ने हो, पेट्रोल खाने अर्का सुन खाने खोज्नुभन्दा हामी के भन्छौँ त भन्दाखेरि जीविकोपार्जन गर्ने।
पुरानाहरूले सबै काम नराम्रो गरे भन्ने त
ए
केही कामहरू राम्रा पनि गरेका छन्। उनले त नुन पोकामा बोक्नलाई के थाहा छ,
त्यही त।
ए
तर हामी विकासै नभएको भन्न मिल्दैन है।
पोकामा बोकेका छन् उनले, होइन?
मिल्दैन है। नमस्ते, यति बेला हामी दैलेखको क्षेत्र नम्बर 1 मा छौँ। 1को यो कुन ठाउँ हो? यो
रामपुर
राम्रो
रामपुर भन्ने ठाउँमा छौँ होइन। सिमसिम पानी पनि परिरहेको छ। गाउँलाई चाहिँ फाइदा गर्यो नि यो पानीले?
यो पानीले फाइदा त्यति फाइदा गरेन, हल्का।
यो पानीले
ए हल्का गर्यो।
हजुर,
ए
त्यही भएको दानो अलिक गोटिलो बनाउन सक्छ त्यो पानीले, त्यति हो।
ए
जो फल्ने टाइममा पानी परेन होइन, फल्ने टाइममा परेको भए राम्रो हुन्थ्यो,
अरू
अनि अब अहिले चाहिँ अब यो फागुन 21 गतेको यो जुन निर्वाचनको माहौल तातिरहेछ नि, तपाईँहरूलाई चुनाव लागेन?
तर त्यति राम्रो छैन। हजुर हजुर, हामीलाई चुनाव के लाग्ने, हामी कोही नेता होइनौँ, कोही ऊ होइनौँ, होइन? एउटा व्यापार गर्ने अथवा किसान गर्ने मान्छे हामीलाई चुनाव त के लाग्ने, त्यही हो,
हो
हजुरलाई लागेको छैन?
भोट दिने हो।
नै चुनाव लाग्नेमा यसो भयो हेर्नुहोस्, के भयो त भन्दा चुनाव लगाइदिनु पर्यो। चुनाव लगाइसकेपछि नेता आफ्नो ठाउँमा गए, हामीलाई हेर्ने कसले,
कसले?
ए
हाम्रो विकास गर्ने कसले? विकास सिकास केही भयो जस्तो मलाई लागेन हेर्नु।
लागेको छैन तपाईँलाई?
किन भन्नुहुन्छ भने खै
अहिले चाहिँ भोट माग्न त आयो होला नि त, गाउँघरतिर आएन नि त नेताहरू।
भोट माग्न त आफ्ना पार्टीका आफ्ना कार्यकर्ता धेरै छन्। फेरि हाम्रो भगवती माई भन्ने त हामीसँग तिनवटा मान्य हुनुहुन्छ हेर्नु।
तपाईँहरूको भगवती माई।
हजुर, एउटा अमरबहादुर थापा
ए
एमके बस्नेत
नेपाली कम्युनिस्ट पार्टीदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नन्दकिशोर बस्नेत
ए अहिलेको उम्मेदवारहरू होइन?
अहिलेको उम्मेदवारहरू, एउटा राष्ट्रिय जनमोर्चादेखि तपाईँको नरबहादुर सिंह भन्ने हाम्रो भगवती माईमा तिनवटा मान्य हुनुहुन्छ।
ए ए तिनवटा माननीय मध्ये अब एकजनाले जित्ने अवस्था छ।
हजुर, एकजनाले अब जित्न त एकजनाले जित्नै पर्ने होइन हजुर,
जसले जिते पनि
ओहो
जसले जिते पनि एकजनाले जित्नै पर्ने। अब चाहिँ तपाईँको यो छामघाटदेखि लिएर माथि हाम्रो जाजरकोटको सुयाडादेखि यता र नौमुलेको माझबनदेखि तल भइसकेपछि 10 जना मान्यहरू हुनुहुन्छ। 10 जना मध्ये जित्ने एउटैले भयो।
ए अघि तपाईँले विकास भएन भन्नुभयो नि, जस्तो के चाहिँ नभए जस्तो लाग्यो तपाईँलाई?
हजुर, हामीलाई खासै अहिले यो विकास भएको जस्तो कसरी लागेन त भन्नुहुन्छ भने तपाईँ दैलेखको हकमा भन्नुहुन्छ भने पहिला सुरुमा विकास भएको, त्यस पछाडि हाम्रा कोही मान्य पठायौँ 2 वर्षमा फेरबदल भइजान पनि लाग्यो।
ए
हेर्नुहोस् है, तपाईँ हाम्रो धर्म भाइको कुरा गर्नुहोस्,
भनेको पार्टी परिवर्तन।
उसको प्रचण्डको टिकट हामीले भाइ बनेर एमाले काङ्ग्रेस त्यो भगवती माईको सबै जुट्यौँ हामी। जुट्दाखेरिमा उहिले कहाँ कताबाट के व्यवस्था गर्यो, उता 5 वर्षपछि गए पनि हुन्छ, केही विकास गर्नु पर्थ्यो। हाम्रो साक्कै भाइ हो हेर्नुहोस्।
ए
अनि प्रचण्डको टिकट हाम्राबाट खोलामा फालेर अहिले एमाले भयो, धर्मराज रेग्मी।
धर्मराज रेग्मी। अनि ठिक छ, जता टिकट फाले पनि काम पनि गर्नु भएन भनेको,
उहाँले काम गरे जस्तो मलाई लागेन हेर्नु। किन लागेन त, भोट पनि खेर गयो।
भोट पनि खेर गयो त्यसरी। ए
अनि 79मा आउनुभयो, 79मा आइसकेपछि तपाईँको 79को चुनाव हारिसकेपछि अहिलेसम्म उहाँको सकल हामीले देखेनौँ।
ए सबभन्दा नराम्रो भनेको नेताहरूले चाहिँ जितेर गइसकेपछि
हामी दाइ भाइ पनि हौँ, हामी उहाँको भोटर पनि हौँ। ओ
नहेर्नु,
नहेर्ने, मुखै
गाउँमा चाहिँ मुखै नदेखाउने होइन त।
नदेखाउनु, नफेर्नु।
नदेखाउने।
अब अहिले चाहिँ यो माहौल हेर्दाखेरि चाहिँ के भन्छन् गाउँतिर अथवा के लाग्छ, के छ?
अब यस्तै भन्न कुनै पनि सकिँदैन, होइन?
हजुर।
राजनीतिक हो, राजनीतिकमा एक रातमा अगाडि पछाडि भन्ने कुरा हुन्छन्। यी राजनीतिका कुराहरूमा
तर पनि यसो हेर्दाखेरि चाहिँ माहौल चाहिँ कसको राम्रो जस्तो देखिन्छ?
माहौल अब यस्तै हो भन्नु त सकिँदै सकिँदैन नि त, अहिले त ठम्याउन सकिएको छैन।
तपाईँले त्यस्तो ठम्याउन सक्नु भएको छैन। तपाईँलाई के लाग्छ त्यस्तो? तपाईँको त पालिकाबाट के अरे पालिकैबाट 3जना उम्मेदवार हुनुहुँदो रहेछ।
मलाई हजुर हजुर, हाम्रो पालिकादेखि 3 जना उम्मेदवार भए पनि
हाम्रो पनि तिनजना छन् नि, किन कम छन् र?
तर त्यहाँको जित्ने भनेको र अहिले त भोट लिने भने अमरबहादुर थापा हुन्।
ए
अरू त्यो उठ्ने मार्दैन, अहिले भोट सोट कटाउनु पनि त्यो राम्रै आफ्नो ठाउँमा छ। अरू अब जिल्लाको माहौललाई भन्न कसरी सकिन्न त भन्नुहुन्छ भने एमालेको पनि सङ्गठन छ, तपाईँ कङ्ग्रेसको पनि सङ्गठन बलियै छ, नेपाली कम्युनिस्ट पार्टीको पनि सङ्गठन बलियो छ।
बलियो छ सङ्गठन। ए
अब युवा जति घन्टीमा जाने, हजुर, अब घन्टीमा के भयो भन्नुहुन्छ भने अहिले युवा जति घन्टीमा छन्, अब कसले जित्ने हो कसले हार्ने हो, हाम्रो मनसाय त आफ्नो मनसाय के भयो भने कसैको मनसाय एमाले जित्याउने भन्ने पनि छ,
तपाईँले सङ्गठन भएका कुरा गर्नुभयो नि, यो घन्टीको कुरा गर्दै हुनुहुन्थ्यो। मनसाय त एउटा कुरा रह्यो आफ्नो ठाउँमा होइन, आफ्नो निकट पार्टीले जितिदिएको भए हुन्थ्यो भन्ने त रहन्छ।
कङ्ग्रेसले जित्याउने भन्ने पनि काङ्ग्रेस साथीहरूले छ।
तर पनि यसो सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चाहिँ यसले बाजी मार्ला जस्तो भन्ने हुन्छ नि त एउटा आकलन के ठम्याउन सकेको छैन है।
जस्तै यति अझै ठम्याउन सकिएन, ठम्याउन सकिएको छैन। हेर्नुहोस् हामीले किन सकेनौँ त भने त्यति अब हामी राजनीतिक कार्यकर्ता विज्ञ पनि नै, अलिअलि धन्दा फन्दा गर्ने
के यो पुराना दलहरूप्रति जनताको वितृष्णा भएको हो?
वितरण त भएको भयो
लगभग भयो भन्नुहोस्, भयो भयो। किन भन्दा पुरानो दलले पनि अहिलेसम्म खासै हेरिकन परिवर्तन भएको के देखियो र त? हो,
अब तपाईँहरूको दैलेखमा त्यत्रो तेल खानी के अरे पेट्रोलियम खानी छ भन्ने कुरा पत्ता लगाए पुरानै दलहरू हुन्। अहिले यो तपाईँको आँगनमा चाहिँ यो यत्रो पहाडी राजमार्ग छ होइन, यो भएन भन्नुहुन्छ तपाईँ काम फेरि?
यो भयो। यो भएर हाम्रो सोचाइ क्या हो त भने हामी त सकभर पुरा यो पेट्रोल खाने अर्का सुन खाने खोज्नुभन्दा हामी के भन्छौँ त भन्दाखेरि जीविकोपार्जन गर्ने।
ए
जीविकोपार्जनबाट हामीलाई गाडी घोडा भएपछि हामीलाई तेल चाहिने हो, खाने चारो छैन, तेलले पनि काम गर्दैन हो कि नि?
भनेको सबैभन्दा मान्छेको आय स्तरमा चाहिँ वृद्धि हुनुपर्थ्यो भन्ने कुरा।
हो, त्यो किन भन्नुहुन्छ भने तपाईँको अहिले एउटा सानो काम गर्ने बेला पनि डोजरले खन्छ, जनताको के काम?
ए
तपाईँ गाडी घोडा यिनीसँग छँदैछ, जनताको के काम हो? यो पेट्रोल पदार्थ आएको हाम्रो नेपालको लागि पहिलो एउटा चुनौती र महत्त्वपूर्ण हो विषय हो।
महत्त्वपूर्ण विषय हो।
यो अब
यो भयो भनेपछि राम्रै होला जस्तो लाग्छ होइन।
राम्रै होला
दैलेख जिल्ला अवश्य पनि धनी हुनेछ जस्तो लाग्छ यो
हो। र कतै
त्यही त, अब यो नयाँहरूले गर्लान् कि नगर्लान् त, यो काम गर्न सक्लान् त यो तेलको होला?
उत्खनन भयो भने।
तेलवाला त नयाँहरूले ठ्याक्कै गरिहाल्छन् भन्न पनि अलिक गाह्रै हुन्छ, किनभने
गाह्रै छ।
है
बुझ्न पर्छ। हेर्नुहोस्, तपाईँ पुरानाले सबै व्यवस्था हेरेका छन्, उनलाई थाहा छ, उनलाई पाटो थाहा छ,
कुन पाटोबाट के गर्ने भन्ने।
कुन पाटोबाट के हुन्छ भन्ने उनलाई थाहा छ। नयाँले गएर त्यस पछाडि 2-3 वर्ष त त्यो अध्ययनमै जान्छ।
अब के हुन्छ भने कुनै चिजमा पनि एक चिज एक पाटो राम्रो र एक पाटो नराम्रो हुन्छ होइन। राजनीतिमा पनि त्यही हो होइन। कसैले राम्रो पनि पुरानाहरूले सबै काम नराम्रो गरे भन्ने त
ए
केही कामहरू राम्रा पनि गरेका छन्, सबै नराम्रै गरे नराम्रै भयो भन्ने पनि होइन।
अहिले चाहिँ युवाहरूले त केही पनि गरेनन् भन्छन् क्या,
होइन, युवाहरूले त्यो बुझ्नु पर्यो नि त। हिजो हामीले नुन बोकेर नेपालगञ्जबाट नुन बोकेका मान्छेलाई पो यो गरेका
केही गरेन, गर्दै गर्नुभएन भन्ने उहाँहरूले
थाहा छ, थाहा छ।
हुन् भन्ने भयौँ। उनले त नुन पोकामा बोक्नुलाई के थाहा छ?
त्यही त। तर हामी विकासै नभएको भन्न मिल्दैन।
पोकामा बोकेका छन् उनले होइन।
मिल्दैन है।
पोकामा बस्नेलाई बोक्नुलाई के थाहा छ होइन?
विकासै नभएको किन भन्नु, हामी यहाँबाट नेपालभन्दा डोको बोकेर
विकास भएकै हो।
हुन्छ, एकदमै राम्रो उम्मेदवार चुन्नु होला।
हस्,
हजुरको नाम के छ?
मेरो दलबहादुर कटुवाल।
दलबहादुर कटवाल होइन? हजुरको नाम चाहिँ?
मेरो चन्द्रप्रसाद रेग्मी, भगवती माई 3।
चन्द्रप्रसाद रेग्मी। ए ल हुन्छ, एकदम रमाइलो मिठो कुराकानी भयो है। हस्।